नमस्कार, देश सञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
धमाधम अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम बन्द गरिरहेको समयमा स्वास्थ्य बीमा बोर्डले भने बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई बिरामीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिएको छ। बोर्डका सूचना अधिकारी विकेश मल्लले अनावश्यक रिफर गर्दा बिरामीलाई पनि शास्ति हुने र अनावश्यक स्वास्थ्य परीक्षण हुने भएकाले अनावश्यक रिफर नगर्न अस्पताललाई निर्देशन दिएका बताएका हुन्। बोर्डले आज सबै सेवा प्रदायक स्वास्थ्य संस्थालाई परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजरअन्दाज गरी बिरामीलाई आवश्यक रिफर गर्न मात्र निर्देशन गरेका हुन्। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना र घृणा फैलाउने अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैर कानुनी कार्य गर्ने व्यक्ति तथा संस्थालाई नियामक निकायहरूसँगको सहकार्यमा कानुनको दायरामा ल्याउनका लागि निर्वाचन आयोगले कार्यथालनी गरेको छ। आयोगमा स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाइले यस विषयमा काम गरिरहेको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। नमुना मतपत्र मतदाता शिक्षाका लागि प्रयोग हुनेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको लडाइँ देश जलाउने कि बनाउने भन्नेहरूको बीचको रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले देश जलाउने शक्तिहरू कहिल्यै सफल नहुने समेत बताए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आफूसँग सिंगौरी खेल्न झापा 5 पुगेको टिप्पणी पनि गरेका छन्। शाहले बतासको खेती गरिरहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेसले केवल नेतृत्व मात्र परिवर्तन नभई सोच, सङ्कल्प, शैली र काम गर्ने तरिका पनि परिवर्तन गरेको बताएका छन्। काठमाडौँमा निर्वाचन क्षेत्र नम्बर 4 मा पार्टी कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा उनले नेतृत्वसँगै नीतिमा पनि परिवर्तन गर्न आवश्यक भएको बताएका हुन्। उनले देश परिवर्तन गर्छु भन्नेले पहिला आफू परिवर्तन हुनुपर्ने बताए। कर्मचारी सञ्चय कोष, लगानी कोष र नागरिक सुरक्षा कोष जस्ता मुलुकका प्रमुख गैर बैंकिङ वित्तीय संस्थाहरूको नियमन र अनुगमनका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय गठन गरिने भएको छ। 5 वर्षे वित्तीय क्षेत्र विकास रणनीतिले गैर बैंकिङ वित्तीय संस्थाको स्थापना, सञ्चालन र नियमनका लागि अलग्गै संस्थागत संयन्त्र विकास गर्न स्पष्ट मार्गचित्र प्रस्तुत गरेको हो। कर्णाली प्रदेशका हिमाली जिल्लामा 20वटा मतदान स्थल सुरक्षा गर्ने प्रहरी कार्यालयहरू सदरमुकाम सारिएका छन्। अत्यधिक चिसो र हिमपातका कारण बस्न सक्ने अवस्था नहुँदा त्यहाँका प्रहरीलाई नजिकै रहेको अर्को प्रहरी युनिट तथा सदरमुकाम सारिएको हो। फागुन लागेपछि मात्रै आफ्नो कार्यक्षेत्र जान उनीहरू सक्नेछन्। काठमाडौँ महानगरपालिकाले 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई घरमै आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने भएको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था सर्वेक्षणको काम भोलिदेखि थालनी हुने भएको छ। त्यसका लागि घर दैलोमा पुग्ने नर्सिङ कर्मचारीका लागि तालिमपछि स्वास्थ्य परीक्षण गर्ने सामग्री, औषधि र सर्वेक्षण गर्ने ट्याब्लेट सहितका साधन प्रदान गरिने भएको छ। खोटाङको जन्ते ढुङ्गा गाउँपालिकाले बाँझो जमिन उपयोगमा ल्याउँदै पहिलो पटक 11 मुरी तिते फापर उत्पादन गरेको छ। गाउँपालिकाले कार्यान्वयनमा ल्याएको रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत विनियोजन गरिएको रु 1 लाख बराबरको बजेटबाट यस वर्ष 11 मुरी तिते फापर उत्पादन गरिएको हो। गाउँपालिकाको लगानीमा उत्पादन गरिएको औषधीय गुण भएको तिते फापर बिक्रीका लागि प्रति केजी रु 90 मूल्य निर्धारण गरिएको गाउँपालिकाका प्रमुख अरुणा देवी राईले जानकारी दिइन्। र एउटा विदेशको खबर, गाजापट्टीमा शनिबार भएको इजरायली हवाई आक्रमणमा 11 जनाको ज्यान गएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार उनीहरूले शरणार्थी शिविरमा शरण लिइरहेको अवस्थामा आक्रमण भएको थियो। हमास प्राधिकरण अन्तर्गतको मन्त्रालयका महाप्रबन्धक मुनिर अल बसलाई उद्धृत गर्दै एएफपीले थप 20 जना घाइते भएको तथा इजरायली अपार्टमेन्ट र शिविरका नागरिकहरूलाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। घाइतेहरू उपचारका लागि उत्तरमा गाजा सहर र दक्षिणमा खान युनिसको अस्पतालमा पुगेको बार्सले बताएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।